संघीय संसद अन्तर्गत रहेको दुईवटा समितिको बैठक बस्दैछ। मंगलबार राज्य व्यवस्था तथा सुशासन समिति र विधेयन व्यवस्थापन समितिको बैठक बस्न लागेको हो। राज्य व्यवस्था तथा सुशासन समितिको बैठक बिहान 11 बजे समितिको सभाकक्ष सिंहदरबारमा बस्नेछ। बैठकमा नेपाल नागरिकता ऐन 2063 संशोधन गर्न बनेको विधेयक विषयमा छलफल गर्ने कार्यसूची रहेको छ। यसैगरी विधेयन व्यवस्थापन समितिको बैठक दिउँसो 1 बजे सिंहदरबारमा बस्नेछ। बैठकमा केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2080 माथि दफावार छलफल गर्ने तयारी छ। कञ्चनपुरको बेलौरी नगरपालिकाले अत्याधिक गर्मी बढेपछि 2 दिन विद्यालय बन्द गर्ने निर्णय गरेको छ। गर्मीका कारण शिक्षक, विद्यार्थी र कर्मचारीको स्वास्थ्यमा पर्ने प्रतिकूल असरलाई मध्यनजर गरी मंगलबार र बुधबार नगरभित्रका विद्यालयमा बिदा दिने निर्णय गरिएको हो। नगर प्रमुख स्तरीय निर्णय अनुसार विद्यालयमा बिदा दिएको नगर प्रमुख पोतिलाले जानकारी दिए। बर्खे बिदाबाट मिलान हुने गरी नगरभित्रका सामुदायिक तथा संस्थागत विद्यालयमा गर्मी बिदा दिएको उनको भनाइ छ। गर्मी बढेसँगै सर्वसाधारणलाई बाहिरी क्षेत्रमा हिँडडुल गर्न समस्या हुने गरेको छ। दिउँसोको समयमा बजार तथा राजमार्ग क्षेत्रमा सर्वसाधारणको आगमन कम हुँदै गएको छ। गर्मीका कारण रिङ्गाटा लाग्ने, टाउको दुख्ने, ज्वरो आउने, आँखा पाक्ने लगायत स्वास्थ्य समस्या लिएर अधिकांश बिरामी स्वास्थ्य संस्थामा पुग्ने गरेको स्वास्थ्यकर्मीले बताएका छन्। अमेरिकाबाट डिपोर्ट भएका 5 जना नेपाली महिला पनि अवैध बाटोबाट अमेरिका गएको खुलेको छ। अमेरिकाबाट डिपोर्ट भएर आइतबार काठमाडौँ आइपुगेका 37 जनासँग मानव बेचबिखन अनुसन्धान ब्युरोको टोलीले सोधपुछ गरेको थियो। त्यस क्रममा फिर्ता आएका महिलाहरूले आफूहरू अवैध बाटोबाट अमेरिका गएको खुलाएका थिए, तर उनीहरूले अमेरिका पठाउने व्यक्तिहरूको बारे भने सूचना दिएनन्। अनुसन्धानमा संलग्न अधिकृतहरूका अनुसार उनीहरूले 60 लाख रुपैयाँदेखि माथि खर्च गरेर काठमाडौँबाट दुबई, ब्राजिल हुँदै मेक्सिकोसम्म गएका थिए। अध्यागमन विभागका महानिर्देशक गोविन्द रिजालका अनुसार अमेरिकाबाट डिपोर्ट भएर आइतबार 37 जना काठमाडौँ आएका थिए। तीमध्ये एकजना डिबी भरेर अमेरिका गएका व्यक्ति थिए भने अर्का विद्यार्थी भिसामा गएका युवक हुन्। दुवैजना काठमाडौँका स्थायीवासी हुन्। अमेरिकाको लस एन्जलसमा आप्रवासी धरपकड विरुद्धमा प्रदर्शन जारी छ। शुक्रबारदेखि सुरु भएको प्रदर्शन सोमबार पनि कायमै रहेको थियो। यसअघि सो प्रदर्शनलाई रोक्ने राष्ट्रिय सुरक्षा गार्ड प्रयोग गरिए पनि असफल भएपछि संघीय सरकारले समुद्री सेना पनि तैनात गरेको थियो। प्रदर्शन रोक्न थप 700 समुद्री सेना तैनात गरिएको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले राष्ट्रिय सुरक्षा गार्ड प्रयोग गर्ने नीति सही रहेको जिकिर गरेका छन्। यता राष्ट्रिय सुरक्षा गार्ड प्रदर्शन रोक्न प्रयोग भएको भन्दै क्यालिफोर्नियाका गभर्नर गोविन न्युसमले राष्ट्रपति ट्रम्प विरुद्ध मुद्दा दर्ता गरेका छन्। सोमबार क्यालिफोर्नियाका महान्यायाधिवक्ता रोब बोन्टा र न्युमसले ट्रम्प विरुद्धमा मुद्दा दर्ता गरेका हुन्। एएफसी एसियन कप छनौट अन्तर्गत नेपालले आज लाओससँग खेल्दैछ। खेल नेपाली समय अनुसार साँझ 5:45 बजे न्यू लाहो स्टेडियममा सुरु हुनेछ। समूह एफमा रहेको नेपाल र लाओस दुवैले छनौटको पहिलो खेलमा हारको सामना गरेका थिए। अङ्क जोड्नको लागि पनि दुवै टोलीलाई आजको खेल महत्त्वपूर्ण छ। लाओस जानु अघि नेपालले हङकङसँग मैत्रीपूर्ण खेल खेलेको थियो, जसमा गोलरहित बराबरी भएको थियो। साउदी अरबमा सन् 2027 मा हुने एसियन कपका लागि अहिले भइरहेको खेल तेस्रो तथा अन्तिम चरणको छनौट हो, जहाँ नेपालले आफ्नो दोस्रो अवे खेल खेल्नेछ।